भैरवामा बुधबारदेखि दशैं सस्तो बजार सञ्चालन हुने भएको छ। रूपन्देहीको भैरवास्थित सिद्धार्थ उद्योग वाणिज्य संघले चाडपर्व लक्षित उपभोग्य सामानहरू गुणस्तरीय, सस्तो र सुलभ दरमा एकै छानामुनि उपलब्ध गराउने उद्देश्यले 5 दिन सस्तो बजार सञ्चालन गर्न लागेको हो। अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै विगत जस्तै यस वर्ष पनि दशैं सस्तो बजार लगाउन लागेको संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले जानकारी दिएका छन्। असोज 8 देखि 12 गतेसम्म सञ्चालन हुने मेलामा दैनिक उपभोग्य खाद्यान्न, भाँडा, जुत्ता, चप्पल, घरेलु उत्पादनका 14वटा स्टल रहनेछन्। बिहान 11 देखि साँझ 7 बजेसम्म सञ्चालन हुने बजारमा करिब 50 देखि 60 लाख रुपैयाँको कारोबार हुने अपेक्षा रहेको अध्यक्ष आचार्यले भने।
विगतदेखि नै यो दशैं बजार लगाउँदै आएको र अहिले पनि हामीले त्यसलाई एउटा निरन्तरताको रूपमा अगाडि बढाएका छौँ। विशेष गरेर जिल्ला प्रशासन लगायत महासङ्घले पनि अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै सस्तो बजार सञ्चालन गर्नको लागि हामीहरूलाई सर्कुलर पनि गरेको हुनाले र विगतमा पनि हामीले यस्ता मेलाहरू निरन्तर गरेका छौँ र त्यसलाई अहिले पनि हामीले निरन्तरता दिनको लागि यहाँहरूलाई म जानकारी गराउँदै।
स्वदेशी तथा स्थानीय उत्पादनको प्रवर्धन गर्न संघको हलमा बजार सञ्चालन गरिनेछ। उपभोक्तालाई सस्तो सामान उपलब्ध गराउन एवं दशैं, तिहार र छठ लगायत पर्वमा उपभोक्तालाई स्वदेशी सामान खरिद गर्न प्रेरित गर्ने, बजारले उचित मूल्यबारे उपभोक्तालाई सचेतना बढाउने संघको लक्ष्य रहेको छ। संघले भैरवामा पहिलो पटक विक्रम सम्वत 2058 सालमा दशैंको र तिहारको बजार, दोस्रो पटक 2059 सालमा दशैं बजार, तेस्रो पटक 2079 सालमा दशैं बजार र चौथो पटक 2080 सालमा दशैं बजार सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यस परम्परालाई निरन्तरता दिँदै दशैं बजार 2082 आयोजना गर्न लागेको हो। उपभोक्ताको सहजता र सुरक्षाका लागि सीसीटीभी क्यामेरा र खानेपानीको व्यवस्था गरिनेछ। 2011 सालमा स्थापना भएको सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले स्थापनाकालदेखि नै यस क्षेत्रको आर्थिक विकास तथा व्यावसायिक प्रवर्धनमा निरन्तर क्रियाशील रहँदै आएको छ।